विदेशीको आक्रमण भइसकेको छ। यो धरती माताको धेरै आयु छैन। अब
आज नेपाल थियो र त पृथ्वीनारायण शाह हुनुहुन्थ्यो र त आज यो पार्टी त्यो पार्टी ढिस्कानो पार्टी मेरो नेपाल, हामी नेपाली भन्न पाइएको छ।
हामी नेपाली हौँ भन्न पाइएको छौँ।
उनीहरू आफूले आफूलाई नेपाली भन्न चाहँदैनन्, नेपाली मनै छैन जस्तो लाग्छ क्या। पहिला आफूले आफूलाई म नेपाली हुँ भन्न सक्नु पर्यो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, यहाँ जति पनि मेयर साहब उपमेयर साहबहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ र विभिन्न पार्टीका झोला बोकेर हिँड्ने झोलीहरू हुनुहुन्छ।
आजभन्दा 300 वर्ष अगाडि जन्म लिएर प्रत्यक्ष भगवान श्री गोरखनाथको कृपा पात्र आशीर्वाद लिएर टुक्रा टुक्रामा रहेको 22 24 र तमाम एकले अर्कालाई झम्टिरहेको अवस्था।
गगन थापालाई चाहिँ म यहीँबाट भन्न चाहन्छु, उहाँले आफ्नो बुवालाई पनि त मेरो बुवा भन्न सक्नु आवश्यकता छैन। अब म जन्मिहालेँ अनि नेपाल हामी जहिले पनि यसै गरी जहिले पनि एउटा चाहिँ सबैको दासी भएर बस्ने, सधैँभरि उहाँहरूकै दासी भएर बस्नुपर्छ भन्ने छैन। तर नेपाल हाम्रो पहिचान हो, नेपाल हाम्रो शान हो। अब यहाँ यो दल त्यो दल ऊ दल त्यो दल भन्ने धेरै भए, तर नेपालीपन भन्ने मान्छे खोइ? यहाँ गगन थापाले भन्नु पऱ्यो नेपालीपन भनेर, केपी ओलीले भन्नु पऱ्यो नेपालीपन भनेर।
सिंहदरबारको एउटा कोठाभित्रको आरामदायक कुर्सीमा बसेर आज राजा मान्दैनौँ, पृथ्वीनारायण शाहलाई मान्दैनौँ, उनीहरूलाई मान्नु हुँदैन भन्न कति लाज पनि नलागेको होइन?
यहाँ इन्डियामा महात्मा गान्धी एकदम महान थिए, सबैले मान्थे, विश्वले माने हो। महात्मा गान्धीको चाहिँ नि जयन्ती चाहिँ हामी नेपालमा मनाउँछौँ भनेदेखि अनि पृथ्वीनारायण शाह जन्मिएको दिन, नेपाल एकीकरण गर्ने एउटा राष्ट्रको नायक, उहाँलाई सम्झेर आजको दिन मनाउनु पर्दैन?
इन्डियाबाट कमिसन खाँदै आउँदै विदेश विदेशबाट कमिसनमा चलेको नेपाल त होइन।
किन वास्ता गरेको?
किन गर्दैन भने यिनीहरू विदेशीका तलुवा, यिनीहरू विदेशीका चाहिँ नि शक्ति, विदेशी शक्तिबाट सञ्चालित यी विदेशीहरू समग्र नेपालीहरू जो नेपाललाई प्यारो मान्छन्, जो देशको संस्कृति मान्छन्, धर्म मान्छन्, राजा मान्छन्, उहाँहरूको यो दायित्व हो, कर्तव्य हो यो।
पृथ्वी जयन्ती आज तपाईँहरू भव्यताका साथ मनाउँदै हुनुहुन्छ, साँच्चै यसले के सन्देश दिन खोजेको?
यसले अब एकता होइन र हाम्रो पुर्खालाई कहिले पनि बिर्सनु हुँदैन। र पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गर्नको लागि जसरी चाहिँ नि भनौँ न आफ्नो एउटा सङ्घर्ष गर्नुभयो र हामी सबै नेपाली हौँ, दलभन्दा माथि उठेर सोचौँ। आज नेपाल थियो र त पृथ्वीनारायण शाह हुनुहुन्थ्यो र त आज यो पार्टी त्यो पार्टी ढिस्कानो पार्टी मेरो नेपाल, हामी नेपाली भन्न पाइएको छ।
हामी नेपाली हौँ भन्न पाइएको छौँ।
र आज होइन नभएको भएदेखि, देश एकीकरण नभए भएदेखि
जस्तै तपाईँहरू जस्ता युवाहरूले, तपाईँहरू देशभक्त युवाहरूले चाहिँ आज पृथ्वी जयन्ती मनाउँदै हुनुहुन्छ, तर ठुला ठुला पार्टीहरूले पृथ्वी जयन्ती भव्यताको साथ मनाएको हामीले देख्यौँ नि, किन होला?
त्यही त हो। अब पार्टी दलहरूले अब उहाँहरूको आफ्नै विचार हो होइन, तर चाहिँ ती पार्टीहरू पनि पहिला उनीहरू आफूले आफूलाई नेपाली भन्न चाहँदैनन्, नेपाली मनै छैन जस्तो लाग्छ क्या। पहिला आफूले आफूलाई म नेपाली हुँ भन्न सक्नु पर्यो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, यहाँ जति पनि मेयर साहब उपमेयर साहबहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ र विभिन्न पार्टीका झोला बोकेर हिँड्ने झोलीहरू हुनुहुन्छ, उहाँहरूले पहिला म नेपाली हुँ, त्यो मेरो देश नेपाल हो भन्न सक्नु पर्यो। यदि उहाँहरू त्यो भन्न सक्नुहुन्न भनेदेखि उहाँहरूले उहाँ मन्त्री भए पनि के, राष्ट्रपति भए पनि के।
जस्तै गगन थापाजीहरूले के भन्नुहुन्छ भने हामीले पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानिराख्नुपर्ने आवश्यकता छैन, उहाँ त एउटा गोर्खाका राजा मात्रै थिए पनि भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
गगन थापालाई चाहिँ म यहीँबाट भन्न चाहन्छु, उहाँले आफ्नो बुवालाई पनि त मेरो बुवा भन्न सक्नु आवश्यकता छैन। अब म जन्मिहालेँ, अब मलाई जन्माइदिइहाल्नु भयो, म महामन्त्री भइहालेँ, अब बा चाहिँदैन, म जन्मेर यत्रो बनाइदिइहालेँ, अब बाउ के काम भन्ने खालको कुरा भयो क्या त्यो।
चाहिँदैन भन्ने कुरा हो।
र त्यो म पनि मान्ने मान्छे हो, हामी युवाको यो ढुकढुकी हो हाम्रो चाहिँ नि गगन थापा, तर उहाँले त्यस्तो भन्नुभएको हो, उहाँ जस्तो अरू व्यक्तिहरूले यस्तो भन्न थालिसकेपछि नि अनि नेपाल हामी जहिले पनि यसै गरी जहिले पनि एउटा चाहिँ सबैको दासी भएर बस्ने, सधैँभरि उहाँहरूकै दासी भएर बस्नुपर्छ भन्ने छैन। तर नेपाल हाम्रो पहिचान हो, नेपाल हाम्रो शान हो, नेपाली हाम्रो मान हो। त्यही भएर चाहिँ नि एउटा राष्ट्रपिता, एउटा महानायक, एउटा राष्ट्रनायकलाई चाहिँ नि उहाँहरू केही पनि होइन मान्नुपर्ने आवश्यकता छैन भन्नुहुन्छ भने उहाँहरूले पनि आफ्नो बुवालाई अब बुवालाई बा मान्नुपर्ने आवश्यकता छैन भन्ने हुन्छ।
जस्तै यो भिडले यो जुन अहिले 300 पृथ्वी जयन्ती हामीहरूले जसरी मनाएको तपाईँहरूलाई देख्यौँ, के साँच्चै देशमा अब राजा फर्किने, धर्मनिरपेक्षबाट धर्म सापेक्ष हुने सम्भावना छ त अब?
होइन। यसमा चाहिँ नि राष्ट्रिय एकता परिषद र हामी यो सबैको एउटा मूल नारा चाहिँ नि के हो भनेदेखि राजै आओ ए भनेर भन्ने पनि होइन, पहिला नेपाली बनाऊ क्या, यहाँ पहिला नेपाली बनाऊ होइन।
हामी सबै पहिला नेपाली बन्नु पर्यो।
अब यहाँ यो दल त्यो दल ऊ दल त्यो दल भन्ने धेरै भए, तर नेपालीपन भन्ने मान्छे खोइ?
यहाँ गगन थापाले भन्नु पऱ्यो नेपाली बन भनेर, केपी ओलीले भन्नु पऱ्यो नेपाली बन भनेर, यहाँ शेरबहादुर देउपाले बन भन्नु पऱ्यो होइन, र प्रचण्ड बाले भन्नु पऱ्यो नेपाली बनाऊ है, नेपाली बनाऊ, भाइ हो, दाइ हो, साथी हो, दिदी हो, आमा हो भन्न सक्नु पऱ्यो।
प्रचण्डले भन्नु पर्यो, सबैजनाले हामी नेपाली हौँ भन्नु पर्यो नि त। पहिला
यो नेपाली बन भनेर भन्न सिकाउने राष्ट्रिय एकता परिषद हो। अब राजा भनेको चिज सबैले मान्नुपर्छ, किनकि त्यही राजाले बनाइदिए देश, त्यही राजाले बनाइदिए बाटोमा अहिले हामी हिँड्दैछौँ, त्यही राजाले बनाइदिए बाटोमा बसेर तपाईँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, त्यही राजाले बनाइदिए स्कुलमा पढेर आज त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही के अरे चाहिँ गगन थापाहरू त्यो ठाउँसम्म पुगे। राजै बिर्सिन्छन्, पुर्खै बिर्सिन्छन् भनेदेखि त हाम्रो भन्नु के छ र उहाँ बौद्धिकहरूलाई?
त्यही राजाले बनाएको सिंहदरबारको एउटा कोठाभित्रको आरामदायक कुर्सीमा बसेर आज राजा मान्दैनौँ, पृथ्वीनारायण शाहलाई मान्दैनौँ, उनीहरूलाई मान्नु हुँदैन भन्न कति लाज पनि नलागेको होइन।
जस्तै
हामी सबै नेपाली भएपछि त पहिले हामीले हाम्रो राष्ट्र निर्माण कसले गर्यो, हामीलाई एक कसले बनायो, आज हामीले नेपाल भन्न पाएका छौँ त्यो कसको कारणले, त्यो बुझ्नु पऱ्यो नि त होइन। त्यो अरूले बनाइदिएको, हाम्रो पुर्खाहरूले बनाइदिएको चिजहरूमा आरामदायक तरिकाले बसेर त्यस्तो डिसिजन गर्न मिल्छ उहाँहरूले, मिल्दैन, त्यो गलत हो भन्न चाहन्छु हामी।
जसले आफूले आफूलाई चाहिँ नि भनौँ न नेपाली भन्छ र पृथ्वीनारायण शाहलाई मान्नु पर्दैन, हामी मान्दैनौँ भन्छन् नि, ती चाहिँ नि वास्तवमा ती नेपाली होइनन् र तिनीहरूलाई नेपालमा बस्ने अधिकार पनि छैन। तिनीहरू एउटा सामाजिक अपराधी हुन् र जुन समाजमा हामी नेपाली बनेर हिँड्न पाएका छौँ, नेपाली भन्न पाएका छौँ, उहाँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई मान्नुहुन्न र पुर्खाको योगदान बिर्सनुहुन्छ भनेदेखि उहाँहरूलाई म नेपाली हुँ भन्ने अधिकार पनि छैन।
जस्तै हाम्रो देशको कल्चर, जस्तै हाम्रो देश आज नेपाल हो भनेर चिनाउन पृथ्वीनारायण शाहले जुन भूमिका खेल्दाखेरि आज जुन देशको राष्ट्रिय गौरव चिजलाई जुन एउटा पर्वको रूपमा मनाउनु पर्ने, नेपाल सरकारले पर्वको रूपमा मनाउन किन सकिरहेको छैन? विदेशी क्रिस्चियनिटीको डिसेम्बर 25लाई चाहिँ उहाँहरू चाहिँ शनिबारको दिन पर्दा पनि उहाँहरूले चाहिँ बिदाको घोषणा गर्नुहुन्छ, तर हाम्रो राष्ट्रको गौरवको चिजलाई चाहिँ उहाँहरूलाई किन चाहिँ उहाँहरूको आँखा नभएको हो कि कान नसुन्ने भएको हो कि अथवा नदेखिराख्नु भएको हो कि के हो?
उहाँलाई डर छ क्या, डर छ, मैले यो जनतालाई खेलाइरहेको छु, जनता नचाहिरहेको छु, देश लुटिरहेको छु, जनताको रगत पसिना चुसिरहेको छु, भोलि राजै आइदिए अथवा सत्ता परिवर्तन भयो हामी रहेनौँ भनेदेखि त हामीले लुट्न पाउँदैनौँ, हामी नजरबन्दमा घरमा बस्नुपर्छ, हामीलाई थुन्छन्, लैजान्छन्, किनकि अपराध त हामीले गरेका हो, हामी अपराधी हौँ भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यही भएर उहाँहरूले आफ्नो अस्तित्व, आफ्नो भविष्य जोगाउनको लागि, आफू बच्नको लागि उहाँहरूले चाहिँ नि भनौँ न यो राष्ट्रिय एकता दिवस, यो पृथ्वी जयन्ती पनि उहाँहरूले मनाउन नचाहनु भएको। यहाँ इन्डियामा महात्मा गान्धी एकदम महान थिए, सबैले मान्थे, विश्वले माने हो। महात्मा गान्धीको चाहिँ नि जयन्ती चाहिँ हामी नेपालमा मनाउँछौँ भनेदेखि अनि पृथ्वीनारायण शाह जन्मिएको दिन, नेपाल एकीकरण गर्ने एउटा राष्ट्रको नायक, उहाँलाई सम्झेर आजको दिन मनाउनु पर्दैन, आजको दिन सार्वजनिक बिदा हुनु पर्दैन होइन? भनेपछि त्यही चाहिँ हाम्रो पुर्खाले बनाइदिएको सिंहदरबारमा बसेर होइन उनीहरू चाहिँ बिदा हुनु हुन्छ र बिदा हुनु हुँदैन भन्छन् भनेदेखि उनीहरूले चाहिँ नि एउटा उनीहरूलाई डर भएर हो, उनीहरूलाई डर छ।
डर पनि आधाभन्दा बढी नेताहरू बिकिसक्नु भएको छ के, विदेशले किनिसकेको छ उहाँलाई, त्यही भएर पनि उहाँले अरूको अन्डरमा चलिरहनु भएको छ, आफ्नो आफ्नो निर्णयमा भन्दा पनि बाहिरी देशको इन्डिया, अमेरिका जस्ता लगायत देशहरूको अन्डरमा हिँडिरहनु भएको छ।
यदि राजा
त्यसैले पनि उहाँले आज पृथ्वी जयन्तीको दिन बिदा दिनु भएन।
जानी जानी यो फुलबारी नेपालको राष्ट्रको सम्पत्तिमा बाहिर विदेशीको चाहिने आक्रमण भइसकेको छ, विदेशीको आक्रमण भइसकेको छ।
हामीले यति धेरै माग गर्दाखेरि पनि हामीले हाम्रो राष्ट्र निर्माण, राष्ट्रपितालाई बिर्सिनु हुँदैन भन्दा भन्दै पनि।
यो धरती माताको धेरै आयु छैन। अब 101 नाइ दुई आएन, दुई नआइकन तिन आउँदैन। 3 साल आएपछि तपाईँहरूको यो धरतीमा के हुन्छ देखिरहनु होला भन्दै यो पापले यो धरती मातामा पापै पाप गरेर मर्नेवाला मर्छ, जानेवाला जान्छ, आउनेवाला आउँछ। यहाँ कोरोना सोरोना केही पनि लागेको छैन। यो किन राष्ट्रको सारा सम्पत्ति लुट्ने बाटो मात्रै छ, जनताको चाहिने रगत पसिनाको चाहिने ऊ खेल भइराखेको छ। यो खेलाएर हिँडाइराखेको छ। राजनीतिमा बस्नेहरू मान्यता भएका व्यक्तिहरू त यस्ता समाजमा आएर बोलिदिन सक्न पर्थ्यो, तर यहाँ नेपालमा केही भाव शान्तिको कुराहरू पनि छैन। मान्छेलाई भुट्ने, यिनले चाहिने इन्डियामा गयो भाउ बढाइदिने, इन्डियाबाट कमिसन खाँदै आउँदै विदेश विदेशबाट कमिसनमा चलेको नेपाल त होइन। हाम्रो यो नेपाल धरती मातामा हामीलाई श्री 5 सरकारले जन्मे, हामी त श्री 5 सरकारपट्टिको मान्छे हौँ। हे यसमा हामीलाई केही गर्नुपर्छ भने गरेर लडेर देखाउनुहुन्छ। यहाँ यस्ता माओवादी आए, खावादी पनि आए, माओवादीले गर्दाखेरि यो भ्रष्ट बनाएर यो नेपाल छोडायो। यस्तो गर्ने काम, यस्तो अपराधीहरूलाई सत्तामा तपाईँहरूले कसरी लिएर आउन सक्नुभयो, कसरी ल्याउनु भयो? यहाँ अपराधी, यहाँ जागिर खानेहरूको परिवारमा 15 जना एकजनाको व्यक्तिको होला, तिनलाई एकजनालाई परिवारलाई जागिर दिएर अरू परिवारले के खाएर बस्ने, के खाएर बाँच्ने यो नेपालमा, यो धरतीमा?
हस् हस्,
हाम्रा भएका धरतीहरू बेचबिखन गरेर प्रति पाखा सारा लुटेर खाइसके, त्यो हामी दिँदैनौँ। म पनि भूमि सुधारको यो धरतीलाई रक्षा गर्छु भनेर निस्किया व्यक्ति हो।
हजुरको परिचय पाउन।
म नवपन्थ राष्ट्रिय एकता परिषद, म सञ्चार विभाग प्रमुख हो।
तपाईँहरूले चाहिँ यो पृथ्वी जयन्ती सभ्य भव्य पृथ्वी जयन्ती जुन मनाइराख्नु भएको छ, यो मनाउनु पर्ने आवश्यकता नै हो नेपालमा।
आवश्यकता यो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो यो।
हजुर,
हामीले आज मनाएनौँ भने हाम्रो सभ्यता स्खलित हुन्छ, सिद्धिन्छ र हाम्रो संस्कृतिहरू धुलिसात हुन्छ।
तपाईँहरूले चाहिँ यसरी संस्कार संस्कृति हाम्रो पहिचानलाई जोगाउनुपर्छ, यो एउटा राज्यको अभिन्न अङ्ग हो, देशका राष्ट्रपिता पनि हुन्, उहाँलाई हामीहरूले बिर्सिनु हुँदैन भनेर तपाईँहरूले जसरी भनिराख्दा नेपाल सरकारले चाहिँ यसलाई व्यवस्था चाहिँ किन गरेको छ, किन वास्ता गरेको?
किन गर्दैन भने यिनीहरू विदेशीका तलुवा, यिनीहरू विदेशीका चाहिँ नि शक्ति, विदेशी शक्तिबाट सञ्चालित यी विदेशीहरू।
हजुर,
हिजो महाराज धीराजले आफ्नो वक्तव्यमा त्यो बक्सिया छ, यी विदेशी शक्तिहरूका चाहिँ खेलाउना। जर्मनीमा बिस्मार्कलाई कति मान्छन्, हिजो जर्मनी एकीकरण गर्ने बिस्मार्कलाई कति मान्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दा यो देश बेचुवाहरू जब तपाईँको यो 47 सालको संविधान आयो, देश बेच्न क्रम सुरु भयो त्यहीँबाट। त्यस भएर राष्ट्र निर्माताहरूलाई, यो देशका स्वाधीन वीरहरूलाई यिनीहरूले सम्झिँदैनन्, किनभने यिनीहरू विदेशी शक्तिका गोटी हुन्।
यसले आजको यो विशाल र्यालीले अथवा यो जुन एकता देखिँदैछ, हामीहरूले यहाँ राप्रपाका हाम्रो सुभाष नेम्बाङदेखि लिएर हरेक व्यक्तिहरूले आज यो जुन पर्व मनाइराखेका छन्, राजेन्द्र लिङ्गदेन जस्ताहरूले चाहिँ जुन चाहिँ मनाइराख्नु भएको छ, तपाईँले यसलाई कसरी हेर्नुभएको छ, त्यो पार्टीलाई कसरी हेर्नुभएको छ?
सुभाष नेमाङ होइन, राजेन्द्र लिङ्गदेन। हामी समग्र नेपालीहरू जो नेपाललाई प्यारो मान्छन्, जो देशको संस्कृति मान्छन्, धर्म मान्छन्, राजा मान्छन्, उहाँहरूको यो दायित्व हो, कर्तव्य हो। यो कर्तव्य हो। यो देशको रक्षार्थ, देशको संस्कृतिको बचाउनको लागि, धर्म संस्कृति रक्षा गर्नको लागि यो हाम्रो परम दायित्व हो। यो
हजुर, भनेपछि यसले अब के सन्देश दिन्छ? जस्तो अब साँच्चै नेपालमा चाहिँ धर्म सापेक्ष हुन्छ अथवा राजा फर्किने सम्भावना छ कि छैन?
फर्काउनु पर्छ, आवश्यकता हो, देशको आवश्यकता हो। यो देश बेचुवाहरूलाई, सिक्किमीकरण र भुटानीकरण गर्न खोज्ने नाइकेहरूलाई, दलालहरूलाई यो चाहिँ झक्का हो, एउटा झोक्का, एउटा ठुलो धक्का हो। यो
भनेपछि अब आम नेपाली जनता हिजोको जस्तो जसरी चाहिँ पार्टीमा लागेर कोही ठेक्कापट्टा हत्याउने, कोही दारू मासुमा बिक्ने भनेर जसरी चित्रण गरिन्थ्यो, अब त्यो चित्रण सुधारिँदै जान्छ जस्तो लाग्छ तपाईँलाई?
सुधार्नुपर्छ, हामीले सुधार्ने हो, नेपाली नागरिकले सुधार्ने हो, असल मान्छेहरूले सुधार्ने हो, देशको स्वाधीनता चाहनेले सुधार्ने हो, राजा र धर्म चाहनेले सुधार्ने हो। यो ठगहरू, दुई पैसेहरू, भुटानीकरण गर्नेहरू, सिक्किमकरण गर्नेका नाइकीहरू, खलनायकहरूलाई यो देशबाट हामीले लखट्नै पर्छ, नलखटी सुखै छैन।
जस्तै गगन थापा जस्ता व्यक्तिहरूले के भनिराखेका छन् भने पृथ्वी नारायण शाह भनेका एउटा गोर्खाका मात्र राजा हुन् भनेर उहाँले जुन अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ?
उहाँ आफ्नो बुवालाई, हजुरबुवालाई, हजुरआमा बिर्सने मान्छे, उहाँ डलरवादी मान्छे, उहाँ युरोपियन युनियनबाट सञ्चालित मान्छेहरूको, यस्ता मान्छेहरूको, सुभाष नेमाङहरूको, गगन थापाहरूको, कृष्ण सिटौलाहरू, यिनीहरूले त हो नि यो देश बेचेकै। देशलाई त एकदम खण्डीकरण गरेर बेचिरहेछन् त।
किन यिनीहरूलाई देशको माया नलागेको जस्तो लाग्छ?
नलागेको कारण छ, यिनीहरू फस्या छन्, माफियामा फस्या छन्, यिनीहरू माफियामा फस्या छन्।
हजुर,
अब त्यो दिन आउँछ, टुडी खेलमा झुन्डाउने दिन आउँछ। नेपाली जनताले एक एक हिसाब गरेर राखेका छन्।
सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। राष्ट्रिय एकता दिवस समारोहका आदरणीय सभाध्यक्षज्यू सहित यस कार्यक्रममा सहभागी हुनुहुने विभिन्न धर्माचार्य गुरुहरू, सन्त महात्माहरू, पीठाधीशजीहरू र यसै गरी विभिन्न लामाज्यूहरू, झाँक्रीजीहरू, ओमकार परिवारका वैदिक, बौद्ध, जैन, सिख, वन, किराँत सहित तमाम अनेक गुच्छा गुच्छा अनेक रङ मेची महाकालीका तमाम श्रद्धालु उपस्थित श्रद्धालु राष्ट्रिय प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूमा सर्वप्रथम म मेरो तर्फबाट एउटा धर्मगुरु व्यासाचार्य भएको हैसियतले म यहाँहरूलाई न्यानो अभिनन्दन गर्न चाहन्छु। वास्तवमा जति बेला बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरिबक्स्यो, आजभन्दा 300 वर्ष अगाडि जन्म लिएर प्रत्यक्ष भगवान श्री गोरखनाथको कृपा पात्र आशीर्वाद लिएर टुक्रा टुक्रामा रहेको 22 24 र तमाम एकले अर्कालाई झम्टिरहेको अवस्था।